फोटो राम्रो आउँछ नि सर है?
तल हेरिरहेको छु होला।
रोकिनु हुँदैन, हिँडिरहने हो।
हिँडिरहने हजुर।
हिँडिरहने।
होली विशेष कार्यक्रममा हामी
राइनोसकोट स्पेसल, वडा सचिव स्पेसल चाहिँ अब नभने।
अब नि छु यता जाने।
यो चाहिँ भक्ति पार्क जाने बाटो होइन, हिँडेर म गएको छैन त्यहाँ।
अस्ति हामी हिँड्दै गएको।
ए, यहीँदेखि हिँडेर जानुभएको? गाडी जाँदैन है त्यहाँ त। सबैजना स्टाफहरूसँग होली विशेष पछि होइन, पहिलो पटक।
पहिलो पटक के भयो के त्यहाँ हो, धन्न हाम्रो यहाँ मेन टार्गेट नै हराउन लागिरहेको
बर्बाद हुन्छ क्या।
लाग्यो। ल हामी हिँड्दैछौँ यहाँ भक्ति पार्कभन्दा अलि यतापट्टि आएर बसिराखौँ हामी। भक्ति पार्क त्यता छ, अहिले चाहिँ छोड्यौँ त्यसलाई भक्ति पार्कलाई। हामी जाने चाहिँ राइनोसकोटको डाँडो योभन्दा अलि पर छ, अलि पर एउटा मन्दिर छ अरे, त्यो मन्दिरमा गएर बस्दैछौँ। ल
सिद्धको मन्दिर,
सिद्धको मन्दिर स्पेसल। ल
अब हामी चण्डी मन्दिरबाट मास्टर चढ्दैछौँ। साथीहरू अगाडितिर हिँड्दै हुनुहुन्छ। आहा, रमाइलो। तिदु टिप्दै हुनुहुन्छ विशाल सरले। स्याङ्जातिर चाहिँ खल्डुक भन्छ कि के यसलाई? खड्लुक, खल्डुक कि खर्लुक हो? यता चाहिँ तिदु भन्दो रहेछ। ल मजाले फलेको रहेछ कि रुख, साह्रै दुःख खालको त छैन, सजिलो रुख रहेछ। टोली टन्नै छ।
होइन होइन, त्यहीँ लगेर बनाउने हो, जिउँदै बासिरहेको छ।
कहाँ बोरामै बास्न थाल्यो कि के हो भाले पनि?
त्यही सुनिसक्यो गर्मीले।
ए हो,
त्यो कल्याण दाइको भाले लगेर सरिता भाउजूकोमा खोरमा राखेर
अब त म पनि देखिनु पर्यो कि फोटोमा त। यो भक्ति नमुना पार्क हालसालै उद्घाटन गरिएको थियो। त्यहाँ जाने हो अहिले त्यहाँ पनि।
बुवालाई सन्चो भयो सरले आज भाले उम्काउनै खोल्नु भयो।
ए फोटो नखिच बुढा, त्यो
त्यो कुखुरा खुट्टा बाँधेर दालमट र चिउरा मात्रै पर्नु होला नि बुढा फेरि। दालमट र चिउरामा केरा मलेर खानु पर्ला फेरि। जाऊँ न
हाम्रो पिकनिक, ड्राई पिकनिक होलीको स्पेसल प्रोग्राम एकदम रमाइलो हुँदैछ।
Dry picnic. हाडकाफलको रुख टन्नै छ है, तर हाडकाफल फलेको खासै फलेको देखिएन। लगभग लगभग पिकनिक स्पोटतिर आउन थाल्यो कि हामी अब। हजुर सर,
गर्मी लास्टै भएको अवस्था।
गर्मी साह्रै छ, तर पनि होलीको जोसले चाहिँ हिँड्दैछौँ हामी चाहिँ। राइनोस्कोटबाट देखिएको दृश्य तल राइनोस्टार फाँट जुम गरेर देखाउनु पर्ला अहिले।
अरू केही बिर्सेको त छैन नि सर? लाइटर आगो ल्याउनै छोडिएछ। हाम्रो मदन सर दौड्दै हुनुहुन्छ है। यहाँ सबै एकदम पक्का मान्छे पर्नु भएछ, चुरोट खाने मान्छे एउटै पनि नपरेर हो कि यहाँ लाइटर बिर्सेको त होइन। शिव सर यसो छाम्नुहोस् भनेको रे।
अझै त्यो चौतारामा आइपुगेनन्।
धेरै राम्रो।
ओहो!
छिटो आउनुहोस् है। कति रमाइलो। आहा, बगैँचै रहेछ त यहाँ लाली गुराँसको त। My God, सबै भुइँभरि लाली गुराँस। लक्ष्मण सर, ल ह्याप्पी होली। के गर्ने?
पनि
रङ छैन, हामी थोरै मात्र भयो, छोडियो पछाडि। माथि माथि सर, भुइँभरि पुरै लाली गुराँस। आहा,
डेस्टिनेसन मिट गरेर मात्रै हामी रङ दल्ने भनेर हो।
बगैँचै रहेछ त सबै यार। राइनसकोटको गढीतिर आउनु थाल्यो कि अब। आइयो माथि, ल पौवा रहेछ ल। यो रमेश सर के हो यो? सिद्धको मन्दिर, कोटको साह्रै राम्रो सिद्धको मन्दिर रहेछ। पछाडिपट्टि चाहिँ हजुर
एकदम सतको त्यो चाहिँ भगवानको रूपमा मान्छौँ कि हामीले यहाँ।
यो घरलाई सिद्धको घर।
यो सिद्धको घर, यहाँ चैते दसैँमा पूजा हुन्छ सर, भालेको भकल गर्छन् धेरै मान्छेहरूले। अनि यो ग्राउन्डमा चाहिँ रोड पोल्ने भन्छ सर, सबैले चामलको पिठो लिएर आउने र ठुलो ठुलो साइजको रोडहरू चाहिँ पोलेर प्रसादको रूपमा पछि बेलुका पूजा सकिएपछि अनि वितरण गर्ने।
ए भनेपछि गाउँकोले मात्रै पूजा गर्छ कि बाहिर पनि आउँछ पूजा गर्न?
बाहिरबाट आउँछ। यो त हाम्रो राइनास नगरपालिका वडा नम्बर 4 3, पालिकाभित्रमा मोस्टली धेरै मान्छे।
पालिकाभित्रको, एकदमै मानिएको मन्दिर सिद्ध मन्दिर देख्नुहुन्छ यता।
मन्दिरको बनोट पनि युनिक छ नि सर, सबै ढुङ्गाको मन्दिर हो त्यो।
तलदेखि माथि
ढोका कस्तो छ हेर्नु सर मन्दिर ढोका। हामी यो
कार्यकर्ता कोही हुने भएन नि सर।
म बोल्न जान्दैनन्, म यता
भीम सर, ल भन्नु त।
युवा नेता मात्रै
भीम सर केही होइन, ल भीम सर।
सबै उठ्ने भएपछि कार्यकर्ता पनि चाहियो।
ल भइबहादुर सरले खिच्दै हुनुहुन्छ। सर के हो बन्न चाहनुहुन्छ हजुर?
म समर्थक। मेरो चाहिँ लक्ष्य मेयर चाहिँ बन्नै पर्ने हो राइनास नगरपालिकाको।
पाक्दैछ हाम्रो यहाँ पनि, कुरा पनि राम्रो चल्दैछ। ल
राजिता मिस के भन्ने इच्छा छ?
म त टन्न विश्वास छ खाने, त्यहाँपछि 40 गरेपछि रमाउला।
के काम सचिव हो?
लोकल कुखुरा होइन त।
खासमा भान्से चाहिँ को हुनुहुन्छ?
यस्तो भनेर चाहिँ
अब अन्तिममा सबैजनाले सुनियो हो।
मैले यहाँ हातले छोडेको है, यहाँ यतानिर हात देखाउनु।
तिनजना मात्र हुनुहुन्छ, पुरै तिनैजना कुकम्यान।
ए
सर र भुटुवा हुँदैछ यहाँ। अब बोतल कता छ हौ बोतल? ल आगो पनि निभाइयो। हाम्रो म्याडमले नामै नलिदिउँ भनेर हो। सर्भ हुँदैछ।
शोभा मिस यता बस्नुहोस्, आउनु।
स्पेसल।
ल ल भइबहादुर सरलाई स्वागत गरौँ त सबैजनाले।
रमेश सरले केही भनिदिनुहुन्छ कि ल?
मैले भनिसकेँ सर, यो लमजुङ जिल्लाको राइनास नगरपालिका वडा नम्बर 9 मा पर्छ। यो चाहिँ ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थल हो। यो अब यहाँ पछाडि लाली गुराँसको ब्याकग्राउन्ड, यसको टपमा चाहिँ राइनास कोट गढी, जुन चाहिँ लमजुङ र गोर्खाको बिचमा युद्ध हुँदाखेरि चाहिँ त्यही गढीमा बसेर युद्ध गरेको भन्ने चाहिँ छ है, इतिहासमा लेखिएको छ। त्यहाँ माथि चाहिँ लमजुङ हाम्रो राइनास कोट कालिकाको मन्दिर पनि छ। र यो हिसाबमा चाहिँ लमजुङ जिल्लाको राइनास कोट ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलको रूपमा संसारभरि चिनिएको ठाउँ हो। हस्, धन्यवाद।